मन्दिरको नाममा जति सक्नुहुन्छ त्यति सहयोग गर्दा पनि हुन्छ है त। तपाईँहरूलाई चाहिँ यो महालक्ष्मी ब्याङ्कमा ई सेवा पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कति इच्छा लाग्छ है, त्यसको लागि स्क्यान यहाँ छ। स्क्यानबाट चाहिँ तपाईँहरूले अनि तपाईँहरू हाम्रो महालक्ष्मी माताले पनि हजुरलाई रक्षा गरोस् भन्न चाहन्छु। सो तपाईँहरूलाई ई सेवा स्क्यान पनि देखाइसकेको छु, तपाईँहरूले स्क्यान पनि गर्न सक्नुहुन्छ है त। त्यो So hello everyone, welcome back to my channel. Welcome ब्याकमा पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको युट्युब च्यानलमा। सो अनि गुड मर्निङ, अनि जोजोलोपा टसी डले कुङ्गङ्ग सेवारो फ्याफुला जयमुसी अनि नमस्ते भन्दै सो आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु। अहिले आज चाहिँ म भने लगनखेलको गुम्बा भएकोमा आइसकेको छु होइन। अनि बिहान बिहान 5:30 बजे निन्द्रा खोल्यो, अनि उठ्न चाहिँ फेरि 40मा उठेँ होइन। उठेर मुखसुख धोएँ, तर मुख धोए जस्तो देखेको छैन मैले, त्यति साबुनले मात्रै मुख धोएको, ए के अरे पानीले मात्रै पखाले हो, ब्रस पनि गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ चिसो छ, धेरै धेरै चिसो छ। त्यस कारणले गर्दा म यसो मन्दिरमा बिहान बिहान मन्दिर दर्शन गर्न भन्दा पनि खुट्टा तन्काउनु भनेर आएको थिएँ। अब मन्दिर पनि देखेँ, गुम्बासम्म घुमेर जाउँ। यहाँ चाहिँ धेरै बिहान बिहान मर्निङ वाक गर्न आउनुहुन्छ, त्यस कारणले गर्दाखेरि यसो इन्टरटेनमेन्ट पनि होस् भनेर मलाई पनि फ्रेस हुन्छ नि त, साथीभाइहरू देख्यो भने। अनि त्यस कारणले गर्दाखेरि म पनि निस्किसकेको छु। सो अनि अब एकछिन गुम्बासुम्बा घुमेर चाहिँ हामी जानुपर्ने हुन्छ। त्यस कारण अब हामी गुम्बा हेर्नुतर्फ लाग्यौँ कि के गर्ने भन्नुहोस् तपाईँहरू। अनि के छ ओछ्यानमा हो तपाईँहरू? यसो उठेर उठ्नु होला, बिहान बिहान उठ्नु होला है त। ल सो अब हामी गुम्बा भएर जाउँ है त। एक्सर्साइज यता सरसफाइ एक्सर्साइजहरू सबै कुरा भइरहेछ। आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नु पऱ्यो नि त। त्यस कारणले गर्दाखेरि बुढेसकालमा भए पनि आएर चाहिँ उहाँहरूले आफ्नो शरीरलाई चाहिँ म्यानेजमेन्ट गरिराख्नु भएको छ है त। एकदम चिसो भएर आएर हात कक्रिरह। यो चाहिँ एउटा मन्दिर पोखरी हो भने यसको तल्लोपट्टि पनि एउटा पोखरी छ। यहाँ चाहिँ बिचमा चाहिँ हिँड्ने एउटा बाटो छ होइन। त्यो चाहिँ बाटोले छुट्याएको छ, एउटा तल्लोपट्टिको एउटा माथिल्लोपट्टिको भनेर। यहाँ चाहिँ अनि यसको चाहिँ यहाँदेखि लिएर यता पारीसम्म पनि अब पोखरीको एरिया छ। अनि उसको उतापट्टि चाहिँ आर्मी ब्यारेक छ है त। पारीपट्टि चाहिँ आर्मी ब्यारेक छ। ए यहाँ त जुम्बा डान्स भइरहेको रहेछ त। तल यहाँ तल जुम्बा डान्स भइरहेको है त आन्टीहरूको। ल अब चाहिँ म मेरो गन्तव्य स्थान आइसकेँ। म चाहिँ आउनु खोजेको भनेको महालक्ष्मीको यहीँ मन्दिरसम्म थियो। सो म चाहिँ मन्दिरसम्म आइसकेँ। अनि अब भित्र गएर चाहिँ पूजापाठ गर्नुपर्ने हुन्छ है त। ल मन्दिरमा चाहिँ पूजापाठ गर्नको लागि सम्पूर्ण मान्छेहरू चाहिँ आइसक्नु भएको छ। अनि कतिपय चाहिँ पूजापाठ गरेर फर्किसक्नु पनि भएको छ। अब मेरो पालो छ यहाँ चाहिँ पूजा गर्नको लागि। म चाहिँ बाहिरैबाट पूजा गर्छु। अनि पूजा गरेर म पनि यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि यहाँदेखि चाहिँ गएर म महालक्ष्मी स्थान चोकमा गएर चाहिँ टक्क लाएर ए सो तपाईँहरूलाई चाहिँ यो महालक्ष्मी ब्याङ्कमा ई सेवा पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ कति इच्छा लाग्छ है, त्यसको लागि स्क्यान यहाँ छ। स्क्यानबाट चाहिँ तपाईँहरूले मन्दिरको नाममा जति सक्नुहुन्छ त्यति सहयोग गर्दा पनि हुन्छ है त तपाईँहरूले। अनि तपाईँहरू हाम्रो महालक्ष्मी माताले पनि हजुरलाई रक्षा गरोस् भन्न चाहन्छु। सो तपाईँहरूलाई ई सेवा स्क्यान पनि देखाइसकेको छु, तपाईँहरूले स्क्यान पनि गर्न सक्नुहुन्छ है त। त्यो खातामा, त्यो जुन हाम्रो महालक्ष्मी ब्याङ्कको खातामा। ल भित्र चाहिँ पूजापाठहरू भइरहेको छ है त।
ल मन्दिर जस्तो कुरो हो, एकदम संवेदनशील नै मानिन्छ। त्यसकारण तपाईँहरूलाई है मैले तपाईँहरू यहाँ आउनु नसके पनि मैले चाहिँ हजुरहरूलाई भिडियो मार्फत चाहिँ तपाईँहरूलाई मन्दिर दर्शन गराइसकेको छु। सो तपाईँहरूले आएर मन्दिर दर्शन गर्नु, हेरेर भिडियो हेरेर मन्दिर दर्शन गर्नुहुन पनि म अनुरोध गर्न चाहन्छु। यहाँनिर चाहिँ बत्ती पनि बालिराख्नु भएको रहेछ। सो राति बाल्नु भएको, निभाउनु बिर्सिनु भयो जस्तो छ है। अनि यता चाहिँ हाम्रो परेवाले यहाँ मन्दिरमा चाहिँ परेवाले सरसफाइ गर्छ, कसरी भन्ने लाग्छ होला नपत्याए त्यहाँ हेर्नु त। अस्ति मङ्सिर 8 गते भएको बिहेको शुभ विवाहको चाहिँ सरसफाइ गरेर बाँकी छुटपुट थियो जस्तो छ। त्यस कारणले गर्दाखेरि हो यहाँ चाहिँ परेवाले कागले सरसफाइ गर्छ हाम्रो चाहिँ यतातिर है। यतातिर पनि बत्तीहरू चाहिँ मार्नु बिर्सिनु भयो जस्तो छ। भन्दाखेरि भर्खर 6 बजिरहेको छ, निन्द्रामा हुनुहुन्छ बत्ती मार्ने मान्छे जस्तो छ। मेरो यो चिसोले गर्दा मुख चाहिँ म्या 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 भइरहेको, अलिक असहज भइरहेको मलाई पनि। मैले चाहिँ तलदेखि माथिसम्म, माथिदेखि तलसम्म चाहिँ मैले एक्सर्साइज गर्नुपर्ने हुन्छ फुल बडी। कसो भने मैले पहिला चाहिँ सिकेको थिएँ, सो त्यसलाई चाहिँ ठ्याक्कै मैले भन्न चाहदिनँ, नजाने पनि मैले चाहिँ त्यही अनुसार गर्नुपर्ने हुन्छ। अब हामी जस्तै रनिङ कुदेर आइसकेपछि चाहिँ हामीले खुट्टालाई यस्तरी हल्लाएर हुन्छ नि, हल्लाएर चाहिँ गर्नुहुन्न, किन भन्दाखेरि हामीले त्यत्रो कुदेर शरीरहरू तातेको हुन्छ, नसाहरू पनि खोलिरहेको हुन्छ। बत्ती पनि मरेर फाइनली फेरि हामीले त्यसलाई चाहिँ टक्क तन्काउने होइन, तन्काउने मात्रै गर्नुपर्छ है त। कुदेर आइसकेपछि ट्याक्क यसरी, अनि अर्को पनि टक्क अगाडि जाने साइडमा, खालि अड्काउने मात्रै, यसलाई चलाउनु हुन्न। यसरी अर्को चेन्ज, अब अगाडि, अर्को साइडमा, साइडमा, अब कम्मरको ठ्याक्क तल जाने, होल्ड गर्ने, टक्क माथि आउने, पछाडि जाने, होल्ड गर्ने, बायाँ होल्ड गर्ने, दाहिने होल्ड गर्ने। अब हातको काम है त। टक्क अगाडि जाने, होल्ड गर्ने, हल्का तन्काउने, तल ट्याक्क साइडमा, यता साइडमा ट्याक्क होल्ड गर्ने है, अनि होल्ड गर्ने, ल हल्का जिउ तन्काउने, होल्ड, किक हान्ने, भलिबल किक। ल यति भएपछि हाम्रो काम आजको लागि सकियो त, खलास भयो। ल अहिले चाहिँ म ट्याक्कै लगाएर महालक्ष्मी स्थानमा के भन्छ लेमन टी खाएर आइसकेँ। किन भन्दा लेमन टी चाहिँ बानी बसेको यो जाडो छ, म कहिले चिया नखाने मान्छे चाहिँ जाडोमा चाहिँ लेमन टी खान थालिसकेको छु। त्यस कारणले गर्दाखेरि टक्क त्यो चिनेको दिदी हुनुहुन्थ्यो, अनि गएर लेमन टी खाएर आइसकेँ। अनि अहिले चाहिँ म आफ्नो वासस्थानतर्फ जाँदैछु। चिसो छ, धेरै चिसो छ है, यस्तो छ। भर्खर हाम्रो पूर्वबाट चाहिँ भर्खर घाम उदाउँदैछ, उदाउनु सुरु भइसकेको छ लगभग अहिले चाहिँ 7:30 हुन लागिसकेको रहेछ। अब अनि घाम झुल्किन्छ अनि दिनहरू हुन्छ, फेरि रात पर्छ होइन, त्यस्तै छ हाम्रो प्राकृतिक नियमहरू। ठिकै छ। त्यस कारण गर्दाखेरि अब उतै त गएर भेटौँला, मुख सुख धुने, ब्रस सस गर्ने, अब होइन फ्रेस हुने, छतमा जाने, गफसप गर्नुभयो है त। यहाँ चाहिँ गाडी बिग्रेर अवस्था गम्भीर छ।
को हो? हाल्यो भने मान्दैन। ए भाइ,
गाडीभित्र धेरै असम्भव, गाह्रो, धेरै गाह्रो भइसकेको छ। यहाँ चाहिँ क्रेन लगाएर तान्नु लगाइरह। सो क्रेन चाहिँ यहाँनिर
यताबाट मिल्दैन क्या, साह्रो हल्का हल्का।
को आयो? ए नतर्छ भने तर्सिन्छ क्या
मलाई के
मान्छे, तल छिरेको छ क्या, डराउँछ।
आइज अझै
धेरै असम्भव भइसकेको छ यहाँको अवस्था चाहिँ। यसरी डोरी लगाएर तान्नुपर्ने अवस्था आइसक्यो, गाडीको ब्रेक जामे भएछ।
अझै थोरै आइज न, भयो, अझै थोरै आइज। खोइ यहाँ भएको छैन।
अब एक मिनट भयो हुन्छ नि।